नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी यो हाइड्रो पावर सेक्टरको डिटेलमा नालीबेली यसको एनालाइसिस गर्दैछौँ हाइड्रो पावर सेक्टर। र तपाईहरु पनि हाइड्रो पावर सेक्टरमा ट्रेड गर्न खोज्दै हुनुहुन्छ अथवा चाहिँ तपाईसँग अलरेडी हाइड्रो पावर सेक्टरको धेरै स्टकहरू छ भने तपाईहरुको लागि यो भिडियो एउटा महत्त्वपूर्ण भिडियो हुन सक्छ। अन्तिमसम्म रहनुहोला र यो भिडियोमा हामी कुनै स्टकलाई बाई र सेलको लागि रेकमेन्ड गर्दैनौँ, एउटा एनालाइसिस गर्छौँ एजुकेसन पर्पोजको रूपमा, तपाईहरुले त्यही अनुसार चाहिँ यसलाई लिनुहोला। र गत साता बिहिबारको क्यान्डल हेर्नुहुन्छ भने, डेली बेसिसको क्यान्डल हेर्नुहुन्छ भने अहिले यहाँनिर यस्तो खालको क्यान्डल बनेको छ र 3593 मा आएर हाइड्रो पावर इन्डेक्स चाहिँ क्लोजिङ दिएको छ। विथ भोल्युम चाहिँ एकदमै राम्रो आएको छ, एभरेज भोल्युमभन्दा माथि आएको छ। अहिले हेर्नुहुन्छ भने लगातार तपाईँले धेरै समय यता देखिराख्नु पनि भएको छ होला, 50-60% भन्दा बढी भोल्युम चाहिँ ओभरअल नेप्से इन्डेक्सको भोल्युम चाहिँ हाइड्रो पावरमा आइराखेको छ। भनेपछि लगभग लगानीकर्ताहरू हाइड्रो पावरमा एकदमै धेरै राम्रो सेन्टिमेन्ट देखिराखेको अवस्था देखिन्छ। त्यो कुराहरू भोल्युम टर्नओभरले देखिन्छ है। विगतको केही सातादेखि यस्तो खालको सिनारियो चाहिँ मार्केटमा देखिएको छ। र अस्ति पनि ओभरअल नेप्सेको भोल्युम हेर्नुहुन्छ भने तपाईँले यहाँ हेर्नुहुन्छ भने लगभग 11 अर्बको नेप्सेको भोल्युम आउँदाखेरि तपाईँको हाइड्रोले मात्रै कति ल्यायो त भन्दा लगभग 7 अर्बभन्दा माथि ल्यायो। हेर्नुहोस्, लगभग 60-65% भन्दा माथिको भोल्युम चाहिँ हाइड्रो पावर सेक्टरमा छ। र अस्तिको तपाईँको बिहिबारको मार्केटलाई हेर्नुहुन्छ भने पनि तपाईँको टप टर्नओभर हुने स्टकहरूमा ल हेर्नुहोस्, एनजिपिएल हाइड्रो नै भइहाल्यो, एसवाई प्यानल भएन, रिडी भयो, एकेजेसिएल, टिपिसी, ल हेर्नुहोस् सबै लगभग टप 5 टर्नओभरमा टप 4वटा त हाइड्रो नै छ। र टप गेनरमा पनि तपाईँले हेर्नुहुन्छ भने ल हेर्नुहोस् सबै हाइड्रो है। ल हेर्नुहोस् एमबिजेसी भयो, आरएचपिएल भयो, केकेएससी, एउटा एसएआइएल भएन होइन, अनि अर्को चाहिँ सबै लगभग हेर्नुहुन्छ भने लगभग 60-70% मा टप गेनरमा पनि हाइड्रो देखिन्छ, टप टर्नओभरमा पनि हाइड्रो देखिन्छ र ओभरअल टर्नओभर पनि हाइड्रोमा देखिएको छ। अब यसले के सङ्केत गर्छ भन्दा पक्कै पनि स्मार्ट मनी अथवा खेलाडी होस् अथवा रिटेल इन्भेस्टर होस्, ट्रेडर होस्, सबै हाइड्रो पावर सेक्टरमा चाहिँ ट्रेड गर्नलाई इच्छुक देखिन्छन् भन्ने प्रष्ट रूपमा देखिन्छ। त्यसकारणले जुन सेक्टरमा मोमेन्टम देखिन्छ, जुन सेक्टरमा ठुलो पैसा स्मार्ट मनीहरू इन्भेस्ट हुन्छ, त्यो सेक्टर चाहिँ हामीलाई सर्ट टर्मको लागि ट्रेडको लागि सुइटेबल सेक्टर हुन सक्छ होइन। हो, त्यो कारणले हेर्दा पनि हाइड्रोमा एकदमै राम्रो र्यालीको फेरि पनि एक्सपेक्टेसन चाहिँ हामीले राख्न सकिन्छ। जस्तो अस्ति सेक्टर अनुसार हेर्नुहुन्छ भने नेप्से इन्डेक्स 8 अङ्कले बढ्दा तपाईँको हाइड्रो पावर पनि हरियो नै थियो, ओभरअल इन्डेक्स 34 अङ्कले बढेको थियो। ल हेर्नुहोस् कस्ता स्टकहरू बढे भन्ने कुराहरू है। एउटा चेन्जेस भएन, अपिज यहाँको त्यहीँ भएछ। 46वटामा केही सामान्य गिरावट देखिएको रहेछ हाइड्रोमा भने 50वटा हाइड्रो, 50वटा हाइड्रो चाहिँ बढेको देखिन्थ्यो। र सबैभन्दा धेरै टर्नओभर आउने हाइड्रो कुन देखियो त भन्दा एनजिपिएल, एनएचपिसी र ऊर्जा, जसको टर्नओभर चाहिँ हेर्नुहुन्छ भने 16 लाख किता भएछ एनजिपिएल, 12 लाख किता भएछ एनजिपिएल, एनएचपिसी 12 लाख, ऊर्जा 10 लाख र 9 लाखभन्दा माथि यसरी चाहिँ कारोबार भएको छ। भनेपछि यति ठुलो ठुलो अमाउन्टमा चाहिँ भोल्युम्समा चाहिँ टर्नओभरहरू देखिराखेको छ हाइड्रोमा। र हाइड्रो अहिले बढ्दाखेरि तपाईँले हेर्नुहुन्छ भने यतातिर टप टर्नओभर हुने हाइड्रोहरूमा लगभग 300-400 रेन्जको हाइड्रोहरू जस्तै एनएचपिसी, एनजिपिएल 434को, एनएचपिसी 234को, ऊर्जा 283को होइन, पिएसएल भनेपछि लो प्राइसको हाइड्रोहरू जुन पुरानो पुरानो हाइड्रोहरू छ त्यो लो प्राइसको हाइड्रोहरू पनि एकदमै राम्रोसँग चाहिँ चलेको देखिन्छ है। अब तपाईँले हेर्नुहुन्छ भने यहाँ लो प्राइसको हाइड्रोहरूमा जस्तै यो अप्पर भइहाल्यो, अप्पर पनि केही हरियो देखियो होइन, अनि एनएचपिसी भयो, यिनीहरू हाइड्रोहरूमा चाहिँ राम्रो खालको ट्रेन्ड चाहिँ देखिएको छ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नै पर्ने कुरा के छ त भन्दाखेरि हाइड्रो पावरमा अहिले हाइड्रोहरू चलेको छ, विशेष गरेर यो पुरानो हाइड्रोहरू पनि चलेको छ, त्यसलाई चाहिँ हामी सकारात्मक रूपमा लिनुपर्छ। धेरैजसो हाइड्रोहरू लो क्याप हाइड्रोहरू त्यस्तो त्यस्तो चलिरहेको अवस्थामा अहिले लो प्राइस हाइड्रोहरू पनि चल्दा धेरै पुरानो लगानीकर्ताहरूलाई चाहिँ एउटा खुसियाली पनि छाएको देखिन्छ होइन। जे होस् समग्रमा हाइड्रो सेक्टरले चाहिँ राम्रो गरेको छ, टर्नओभरहरू राम्रो ल्याइराखेको छ होइन। अब हामी टेक्निकल पार्टतिर हेरौँ, टेक्निकल पार्टमा के के देखिन्छ। अब टेक्निकलमा हेर्नुहुन्छ भने तपाईँले एउटा राम्रो खालको र्याली दिएर एउटा करेक्सन पनि मिट गरेर भर्खरै फेरि यसले चाहिँ एउटा फेरि अपट्रेन्डको एउटा खालको सम्भावना पनि देखाएको छ, विथ भोल्युमसहित एउटा चाहिँ अपट्रेन्डको यात्रा चाहिँ देखाएको छ। अहिले हामीले हेर्नुहुन्छ भने टेक्निकल रूपमा 20, 50, 200 दिनको मुभिङ एभरेजबाट माथि छ भनेपछि यसमा बुलिस सेन्टिमेन्टमा छ। जस्तो नेप्सेमा के छ र 20 र 50 दिनको, 200 दिन र 20 दिनको मुभिङ एभरेजको तल छ अझै पनि स्टिल भने यो चाहिँ के छ त भन्दा तिनटै मुभिङ एभरेजबाट 20, 50, 200 दिनको भन्दा माथितिर छ भनेपछि यसले बुलिस क्रसओभर पनि दिएको छ एउटा, जसलाई हामी गोल्डेन क्रसओभर भन्छौँ, त्यो क्रसओभर पनि यसले दिइसकेको छ। भनेपछि हाइड्रो पावर सेक्टरमा यसमा कुनै पनि डाउट छैन, मार्केट हामी चाहिँ केमा छौँ भन्दा एकदमै बुलिस सेन्टिमेन्टमा छौँ है। अब अरू इन्डिकेटर बेसबाट पनि म तपाईँहरूलाई यसको एनालाइसिस गराउँछु, त्यस पछाडि अरू कुराहरू पनि हामी गरौँला। र तपाईँले हेर्नुहुन्छ भने यहाँबाट बोलिन्जर ब्यान्डको पनि मिडल ब्यान्डलाई सपोर्ट लिएर मिडल ब्यान्डभन्दा माथितिरै गएको छ। अर्थात् अबको हाम्रो टार्गेट भनेको अप्पर ब्यान्ड जुन हामीले 3650तिर हेर्न सक्छौँ, त्यतातिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ पहिलो टार्गेट। र त्यसलाई पनि ब्रेक गर्ने हो भने के हुन्छ अथवा कहाँसम्म जान सक्छ त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको लेभलभन्दा पीलाई सपोर्ट लिएर पीभन्दा चाहिँ माथितिर छ भनेपछि अभियसली यसमा ट्रेन्ड चाहिँ राम्रो छ, पोजिटिभ सेन्टिमेन्ट नै देखिन्छ हैन। अब अरू कुराहरू जस्तै डेली बेसिसको आरएसआई हेर्नुहुन्छ भने पनि 60 भन्दा माथि छ, यसले पनि हामीलाई बुलिस छ भनेर यो बजार बुलिस छ भन्ने कुराहरू पोजिटिभ देखाउँछ। अब आरएसआईमा त अझ तपाईँले हेर्नुहुन्छ भने त ठ्याक्कै डबल बटम पनि बनाएको रहेछ हैन, डब्लु प्याटर्न भनिन्छ त्यो पनि बनाएको रहेछ, त्यो एकदमै राम्रो सङ्केत हो। र यहाँनिर म्याक्डीले पनि पहिला सेल दिएको फेरि बाई दिन लागेको छ भनेपछि म्याक्डीबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। भनेपछि ओभरअलमा टेक्निकल र इन्डिकेटर बेसबाट तपाईँले हाइड्रोलाई एनालाइसिस गर्नुहुन्छ भने that is bullish है। हामी चाहिँ केमा छौँ, बुलिस ट्रेन्डमा छौँ। हाइड्रो पावरमा चाहिँ एउटा बुल सेन्टिमेन्ट चाहिँ देखिन्छ। र यसरी हेर्दा तपाईँले सरसर्ती हेर्दा एउटा प्याटर्न पनि मैले देखिराखेको छु है। अब तपाईँहरूले पनि अब मार्केट एनालाइसिस गरिराख्नुहुन्छ भने त तपाईँहरूलाई पनि थाहा हुन्छ। हेर्ने बित्तिकै लगभग यहाँनिर हेर्नुहुन्छ भने एउटा कप एन्ड ह्यान्डल प्याटर्नको नि लगभग एउटा प्याटर्न चाहिँ बन्दै गरेको अवस्था देखिन्छ। र त्यसलाई ब्रेक गर्नलाई के हुनु पर्यो त भन्दा 3600 भन्दा 3600, 3600को रेन्जभन्दा चाहिँ माथि हुनु पर्यो, अथवा 3600लाई ब्रेक गरेर माथितिर यदि जान्छ हाइड्रो पावर भने त्यो चाहिँ हाम्रो लागि चाहिँ झन् के हुनसक्छ, एकदमै सुपर बुलिस हुनसक्छ है। त्यही भएर यो रेन्जमा अहिले धेरै समय तपाईँले हेर्नुहुन्छ भने यो रेन्जमा के लिइरहेछ त भन्दा रेजिस्टेन्स लिइरहेछ। यो रेजिस्टेन्स जोन पनि हो होइन, हो यहाँनिर चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ काम गरिराखेको छ। तपाईँले हेर्नुहुन्छ भने यहाँनिर 3-4 चोटि मार्केटले हिट गर्यो अनि हायर प्राइसलाई रिजेक्ट गर्दै तल आउँदै, हायर प्राइसलाई रिजेक्ट गर्दै तल आउँदै भएको छ। अब यसलाई ब्रेक गरेर अब सन्डे मन्डे मार्केट खोले पछाडि 3600 भन्दा माथि नै यदि सस्टेन भइदियो मार्केट है, लगभग यो रेन्जभन्दा माथि मार्केट यदि सस्टेन भयो भने चाहिँ त्यस पछाडि हामी के हुन सक्छौँ भन्दा यो कप एन्ड ह्यान्डल प्याटर्नको चाहिँ ब्रेकआउट भयो, यो बुलिस प्याटर्नको ब्रेकआउट भयो भनेर हामीले बुझ्न सक्छौँ। त्यति बेला चाहिँ झनै राम्रो सेन्टिमेन्ट चाहिँ हुनसक्छ। र अर्को कुरा अहिले सेकेन्ड क्वार्टर रिपोर्टमा कतिपय हाइड्रोहरूले राम्रो खालको रिपोर्ट पनि निकालिरहेछ होइन। फन्डामेन्टल रूपमा पनि इपिएसहरू राम्रो, तिनीहरूको ग्रोथहरू अर्निङहरू राम्रो देखिएको छ। अहिले सेकेन्ड क्वार्टर रिपोर्टमा पनि धेरैजसो हाइड्रोको चाहिँ रिपोर्ट चाहिँ राम्रो आएको छ। त्यो रिपोर्टले पनि पोजिटिभ गरिरहेको छ फन्डामेन्टली रूपमा र टेक्निकल रूपमा पनि राम्रो खालको सपोर्टबाट चाहिँ मार्केट फर्किएको छ। भनेपछि सबै कुराले चाहिँ हाइड्रोलाई एउटा सम्भावना देखिएको छ है। हाइड्रो पावरमा एउटा मुभ आउने सम्भावना चाहिँ देखिएको छ। हुन त मुभ अहिले स्टिल आइराखेको पनि छ, अझै फर्दर मुभको सम्भावना चाहिँ बढी देखिन्छ है। अब यसैलाई हामी अहिले त डेली बेसिसमा छौँ होइन, अब विकली बेसिसमा पनि एकचोटि एनालाइज गरौँ है त। अब विकली बेसिसमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यसले प्रिभियस हाईलाई ब्रेक गरेर माथि गएको होइन। यहाँनिरबाट तपाईँले हेर्नुहुन्छ भने एउटा के गरेको छ त भन्दा चेन्ज अफ क्यारेक्टर पनि दिइसकेको छ होइन। अब हायर आएको छ, यसलाई पनि हाईलाई ब्रेक गरेर माथि गएको छ। भनेपछि यसमा चाहिँ अब स्ट्रङली मोमेन्टम आयो भने हामी लगभग 4000तिरको सम्मको टार्गेट होइन, 3800, 3900, 4000सम्मको टार्गेट चाहिँ फेरि पनि हामी हाइड्रोमा राख्न सक्ने सम्भावना देखिएको छ। भोल्युम्सको लेभलहरू हेर्दा त्यो कुरा चाहिँ प्रष्ट रूपमा देखिन्छ है। र अब तपाईँले लाग्न सक्छ फेरि अब यस्तो बेलामा कुन चाहिँ हाइड्रो किनौँ अथवा के गरौँ, कस्तो हाइड्रोमा इन्ट्री गरौँ भन्ने कुराहरू पनि लाग्न सक्छ। विकलीमा पनि हेर्नुहुन्छ भने विकलीमा पनि एकदमै राम्रो सेटअप बनेको छ। आरएसआईको लेभल हेर्नुहुन्छ भने 58को रेन्जमा छ होइन। अनि त्यस पछाडि म्याक्डीबाट हेर्नुहुन्छ भने पनि विकली बेसिसमा म्याक्डीले पहिला नै बाई दिएको स्टिल त्यो बाई सिग्नल चाहिँ भ्यालिड नै छ। भनेपछि विकली बेसिसमा एकदमै झन् राम्रो पोजिटिभ खालको माहौल देखिएको छ। अब तपाईँले हाइड्रोमा हेर्नुहुन्छ भने कतिपय हाइड्रोहरू एकदमै एक्सट्रिमली बढिसकेको छ, एकदमै धेरै माथिल्लो रेन्जमा पुगिसकेको छ। त्यस्तो हाइड्रोभन्दा अलिक धेरै नबढेको र सप्लाई अलिकति कम भएको हाइड्रोहरू चाहिँ तपाईँहरूले आफ्नो ट्रेडिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अथवा आफूसँगै भएको किताहरूमा चाहिँ तपाईँले प्लस गर्दा पनि राम्रो हुनसक्छ है। त्यो गर्नुभयो भने झनै राम्रो हुन्छ, तपाईँहरूलाई बेच्नलाई पनि सजिलो हुनसक्छ। त्यो कारणले त्यो खालको स्ट्राटेजी बनाउनु भयो भने हाइड्रो पावरमा पक्कै पनि राम्रो हुनसक्छ र आगामी यात्रा पनि हाइड्रो पावर सेक्टरको राम्रो देखिएको छ। र अब हामी यो शिवरात्रि पछाडि लगत्तै एउटा नयाँ क्लास स्टार्ट हुँदैछ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग क्लास अनि ग्रुपमा रहन भने तपाईँहरूले यो अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुकमा म्यासेज गरेर तपाईँहरू पनि जोडिन सक्नुहुन्छ साथीहरू है। यसमा चाहिँ तपाईँहरूले डाइरेक्टली मलाई म्यासेज गरेर यसको बारेमा डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ है। ओके, अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई दिन्छु साथीहरू है। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। एकजना साथीले पिपिएल भन्नुभएको छ, पिपिएल हेरौँ है त। अब पिपिएलमा पनि एउटा राम्रो खालको मुभ आएर लगभग लगभग यसले पनि एउटा करेक्सन दिएर अब तपाईँले यहाँबाट हेर्नुहुन्छ भने तपाईँको वेब काउन्ट गर्नुहुन्छ भने नि 1 2 अनि अलि माथितिरको यात्रातिर चाहिँ हामी यसलाई चाहिँ एक्सपेक्टेसन चाहिँ राख्न सक्छौँ होइन। यसले फर्स्ट वेब र सेकेन्ड वेब करेक्सन गरेको भने थर्ड वेब चाहिँ एक्सटेन्सन हुँदाखेरि लगभग लगभग अबको टार्गेट एरिया भनेको तपाईँले 430-35सम्मको टार्गेट चाहिँ यसमा पनि तपाईँले राख्न सक्नुहुन्छ। पिपिएलमा पनि अहिलेसम्म सेल गर्नुभएको छैन, होल्डिङमै हुनुहुन्छ भने स्टिल अझै होल्ड गर्नुहोस्, माथिल्लो त्यो रेन्जतिर चाहिँ तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ है। यो कुरा चाहिँ तपाईँहरूले हेर्नुहोला। ओके, सिजिएच हेरिदिनुहोस् भन्नुभएको छ, सिजिएच है, सिजिएच। अब सिजिएचमा अहिले हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमा छ सिजिएच है, अहिले डाउनवार्डतिर छ, लगभग 500 ए 825को रेन्जमा छ होइन, अहिले डाउनवार्डतिर छ। अब यहाँबाट अझै तल आयो भने, अझै पनि यो आयो भने 800सम्म चाहिँ यसले सपोर्ट लिन सक्छ है। 800को रेन्जसम्म चाहिँ तपाईँले सपोर्टको रूपमा हेर्नुपर्ने हुन्छ। 800सम्म चाहिँ यसले सपोर्ट लिन सक्ने सम्भावना पनि रहन्छ है। त्यो कुरा पनि तपाईँहरूले याद गर्नुहोला। यसमा चाहिँ अलिकति डाउनवार्डतिर छ, अलिकति सप्लाई साइड चाहिँ यसमा हेभी देखिन्छ यो चन्द्रगिरी हिल्सको है। सर एसकेबिबिएल सेल टार्गेट भन्नुभएको छ है, एसकेबिबिएल है। अब एसकेबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 763को रेन्जमा छ एसकेबिबिएल होइन, 763को रेन्जमा छ। अब यो अलिकति फन्डामेन्टल राम्रो हो, तर अलिकति हाई क्याप भएको कारणले गर्दाखेरि त्यति धेरै यसमा अलिकति मुभ आउन नसकेको हो होइन। र फन्डामेन्टली रूपमा राम्रो छ, स्ट्रङ छ कम्पनी होइन, सबै कुराहरू ठिकठाकै छ। अब यहाँबाट बढ्दै जान्छ भने 800 भन्दा माथिको टार्गेट चाहिँ इजिली राख्न सक्नुहुन्छ, आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन है। अर्को साथीले लेख्नु भएको छ, सर एसएचइएलको सेल टार्गेट भनिदिनु भन्नुभएको छ, एसएचइएल, ल एसएचइएल हेरौँ है त। अब एसएचइएलमा हेर्नुहुन्छ भने अस्ति चाहिँ एउटा नेगेटिभ क्यान्डल चाहिँ बनायो होइन, ठ्याक्कै यसको रेजिस्टेन्स जोन नै थियो नि त, यो जोनलाई चाहिँ रेजिस्टेन्स लिएर 330 हामीले पहिला पनि भनेका थियौँ, 330मै पुगेर यसले करेक्सन लिएको छ। अब यदि यो करेक्सन यहाँबाट फर्दर 315 भन्दा तल आएन भने फेरि नेक्स्ट टार्गेट गोज टु 350, 350सम्मको नेक्स्ट टार्गेट चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ है। जेएफएल पनि भन्नुभएको छ है, जेएफएल हेरौँ है त। अब जेएफएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि जेएफएलमा 425को रेन्जमा छ जेएफएल होइन, 425को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको जेएफएलमा अलिकति बढ्दाखेरि चाहिँ एउटा सेल अपर्च्युनिटी तपाईँले लिने हो भने फर्स्ट टार्गेट 450 र सेकेन्ड टार्गेट भनेको 470-75सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एएचपिसीको एनालाइसिस गरिदिनु सर भन्नुभएको छ है, एएचपिसीको हेरौँ है त। अब एएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 293को रेन्जमा छ एएचपिसी होइन, लगभग 300 यसको फर्स्ट रेजिस्टेन्स जोन हो, 300 यसको पहिलो टार्गेट हो र सेकेन्ड टार्गेट भनेको 320लाई चाहिँ तपाईँले सर्ट टर्म टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ है। आइएचएल भन्नुभएको छ एकजना साथीले, आइएचएल हेरौँ है त, आइएचएल। अब आइएचएलमा अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ, तपाईँले हेर्नुहुन्छ भने 511को रेन्जमा छ, डाउनवार्डतिर छ होइन।
अझै तल आउँछ भने यसको 500सम्मको यसको सपोर्ट एरिया नै हो है। 500 त यसले सपोर्टको रूपमा चाहिँ लिन सक्छ। त्यस कारणले गर्दा यो 500को सम्मको जोनलाई चाहिँ तपाईँले एउटा सपोर्टिभ जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। एएचपिसी भन्नुभएको थियो, एएचपिसीको मैले भनिसकेँ। केकेएससी भन्नुभएको छ अर्को साथीले, केकेएससी हेरौँ है त। ल, अब खानी खोलामा पनि अपट्रेन्डकै यात्रामा छ खानी खोला, तर पनि अहिले रेजिस्टेन्स जोनमा छ। 320 यसको पहिलो टार्गेट हो, ठ्याक्कै टार्गेट चाहिँ तपाईँको मिट गरेको छ है। अब माथितिर जाँदा अलिअलि तपाईँहरूले प्रफिट बुकिङ गर्दै गर्दै पनि जान सक्नुहुन्छ र नेक्स्ट टार्गेट भनेको 340को सेकेन्ड टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ खानी खोलामा है। एनएमआइसी पनि भन्नुभएको छ, एनएमआइसी। अब एनएमआइसीमा चाहिँ अहिले त्यति राम्रो ट्रेन्ड देखिएको छैन। 1315को रेन्जमा चाहिँ यसले डबल टप बनाएर तल झरेको छ। अझै पनि यसको सपोर्ट भनेको 1280 हो होइन, 1280मा एउटा सपोर्ट लिन सक्छ। यदि त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ अझ फर्दर डाउनवर्डतिर चाहिँ केही आउन सक्छ है। एसकेबिबिएल मैले भनिसकेको छु, साथीहरूले एसकेबिबिएलको सोध्नु भएको छ। आरएफपिएल एन्ड पिएससिएलको एनालाइसिस भन्नुभएको छ। आरएफपिएल हेरौँ है त, आरएफपिएल। अब आरएफपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 410को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग 460को फर्स्ट सेलिङ टार्गेट हुँदै 480सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एसएचइएलको सेल टार्गेट भन्नुभएको छ, एसएचइएल है। अब एसएचइएलमा पनि मैले अघि नै बताइसकेको रहेछु एसएचइएलको होइन। टिपिसी भन्नुभएको छ अर्को साथीले, टिपिसी हेरौँ है त। अब टिपिसीमा पनि अहिले ठ्याक्कै रेजिस्टेन्स जोनमै आएको छ, 430-40को रेन्ज चाहिँ यसको सेलिङ टार्गेट हो होइन, सेलिङ जोन हो। यहाँनिर 440सम्मको एरिया चाहिँ सेलिङ टार्गेट हो, फर्स्ट टार्गेट यसले मिट गरेको छ है साथीहरू। अपीको सेल टार्गेट भन्नुभएको छ साथीहरूले, अपीको। अरू साथीहरूको पनि केही छ भने कमेन्ट गर्दै जानु होला है। अपी हेरौँ है त। अब अपीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा अब 303मा छ। अबको पहिलो रेजिस्टेन्स जोन भनेको 320 र त्यस पछाडिको रेजिस्टेन्स भनेको 330को चाहिँ हेर्न सकिन्छ अपीमा पनि है। होटल सेक्टर भन्नुभएको छ, त्यसको मैले भनौँ ल। प्योरको बाई पोइन्ट प्लिज भन्नुभएको छ है, प्योर इनर्जी है। अब प्योर इनर्जी अहिले डाउनवर्डमा छ, तपाईँले अब बाई नै गर्ने हो भने एउटा राम्रो पुल ब्याकको लागि चाहिँ लगभग 960तिर चाहिँ अलिअलि बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है। अब किन भन्दाखेरि यो एकदमै यहाँबाट लगभग यहाँबाट राम्रो मुभ दिएर गएको हो होइन। अब यो रेन्जभन्दा तल यो रेन्जसम्म होइन, पहिलो 960 र त्यसलाई नै ब्रेक गरेर तल आयो भने 920सम्मको सेकेन्ड टार्गेट चाहिँ तपाईँले प्योरमा हेर्न सक्नुहुन्छ है, यदि बाई गर्ने हो भने। टिटिएलको बाई पोइन्ट भन्नुभएको छ, टिटिएल। अब टिटिएलमा पनि हेर्नुहुन्छ भने अहिले 899को रेन्जमा छ टिटिएल होइन, अहिले अलिकति डाउनवर्डतिरै छ होइन। अब अलिकति बढेर पुल ब्याक दिन्छ भने 980 यसको फर्स्ट टार्गेट हो र अझै यहाँबाट पनि तल आउँछ भने 840तिर आउँछ भने तपाईँले बाई एकुमुलेसनको लागि चाहिँ त्यति बेला हेर्दा राम्रो हुन्छ है। केबिएल लिएको सर बढ्दै बढ्दैन भन्नुभएको छ है, केबिएल हेरौँ है त, कुमारी बाइक। अब केबिएलमा अहिले ट्रेन्ड त्यति राम्रो देखिएको छैन होइन, तर पनि अब यो तल्लो रेन्जमा अलिअलि एभरेजिङ गरेर राख्नुहुन्छ भने ठिकै हुन्छ, बेला बेलामा मुभ चाहिँ आउँछ, आत्तिनु पर्दैन। एसएचपिसीको कहिले र के दिन्छ सर बोनस भन्नुभएको छ, एसएचपिसीको आउन सक्छ एसएचपिसीको पनि है। अब एसएचपिसीको पनि ट्रेन्ड राम्रै छ, अहिले 552मा छ, सर्ट टर्म टार्गेट भनेको 560 र त्यस पछाडिको टार्गेट भनेको लगभग 580सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। बिएचएल बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ है, बिएचएल हेरौँ है त। अब बिएचएलमा अलिकति सप्लाई हेभी छ है, नयाँ बाई गर्नको लागि चाहिँ अलिकति सप्लाई साइड चाहिँ हेभी छ है। सर एनएमएलबिबिएल भन्नुभएको छ है, एनएमएलबिबिएल है।
नेरुर लघुवित्त, नेरुर लघुवित्तमा पनि अहिले ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमै छ। अब 620-22तिर आएको छ। यो जोन भनेको 615को जोन चाहिँ एकदमै राम्रो सपोर्ट हो होइन। यो सपोर्टलाई ब्रेकडाउन नगर्ने बेलासम्म तपाईँहरूले वेटै गर्दा राम्रो हुन्छ है। एनएसडिएल भन्नुभएको छ, एनएसडिएल। एनएसडिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 650मा छ है, अलिकति करेक्सनकै जोनमा छ। अब 640 यसको सपोर्ट हो। अब बढ्दै गयो भने फेरि पनि हामी लगभग 680सम्मको टार्गेट, फर्स्ट र सेकेन्ड टार्गेट 700तिरको टार्गेट चाहिँ राख्न सकिन्छ है। एलआइसिएन 880को छ सर भन्नुभएको छ है, एलआइसिएन है त। अब एलआइसिएनमा पनि ओभरअल ट्रेन्ड के छ त भन्दा डाउन ट्रेन्डमा छ अहिले होइन। ओभरअल ट्रेन्ड चाहिँ अलिकति डाउन ट्रेन्डमा छ, 853को रेन्जमा छ होइन। तर अब तपाईँले 880को बाई हो भने अब यो रेन्जभन्दा तलतिर आउँछ भने 820-25तिर आउँछ भने अलिअलि एभरेजिङ गर्दा राम्रो हुनसक्छ है। अर्को साथीले लेख्नु भएको छ, सर एमबिजेसीको लकिङ आउन लागिसक्यो भन्नुभएको छ। एमबिजेसीको एसएमजेसी भन्नुभएको छ, एसएमजेसी। अब एसएमजेसी पनि हेर्नुहुन्छ भने 486को रेन्जमा छ एसएमजेसी होइन। अब यसको सपोर्ट एरिया भनेको कहाँ हो त भन्दाखेरि यो रेन्जमा है, 480 यसको सपोर्ट हो। यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ अलिकति फर्दर डाउनवर्डको मोमेन्टम चाहिँ यसमा आउन सक्छ है। अब लकिङ पनि खोल्दैछ भने पक्कै पनि तपाईँहरूले त्यस्तो बेलामा चाहिँ याद गर्नु पर्यो। बन्दीपुर 1170को डब्लुसिसी छ सर, के गर्ने भन्नुभएको छ है। बन्दीपुर हेरौँ है त। बन्दीपुर तपाईँको 1170को छ भने पछाडि तपाईँको अब यो स्टप लस पोइन्ट चाहिँ यसको 950 हो, त्यसलाई पनि ब्रेकडाउन गरेको छ अहिले भनेपछि अलिकति अब तत्काललाई तपाईँले अलिकति स्टप लसकै साइडबाट हेर्दा राम्रो हुनसक्छ है। अलिकति डाउनवर्डकै मोमेन्टम चाहिँ देखिएको छ, अझै तल आउँछ कि जस्तो देखिएको छ, त्यस कारणले गर्दा है। ल अर्को साथीले सर हुर्जा भन्नुभएको छ, हुर्जा हेरौँ है त। हुर्जामा ट्रेन्ड राम्रै देखिएको छ, अप ट्रेन्डमा छ, ठ्याक्कै रेजिस्टेन्स जोनमा आएको छ। 280 यसको फर्स्ट सेलिङ टार्गेट हो, त्यसलाई ब्रेक गर्यो भने बल्ल 300सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। प्रभु भन्नुभएको छ, प्रभु ब्याङ्क होइन। अहिले प्रभु ब्याङ्कमा खासै ट्रेन्ड चाहिँ राम्रो देखिएको छैन, लोवर हाई लोवर लो छ होइन। अब यसको न्युजहरू पनि अलिकति ब्याड न्युजहरू धेरै आएको कारणले पनि अलिकति राम्रो सेन्टिमेन्ट चाहिँ आउन सकेको छैन है साथीहरू प्रभुमा। त्यस कारणले गर्दा अलिअलि बढ्छ भने बेच्ने अवसरको रूपमा, सेल अपर्च्युनिटीको रूपमा लिँदा राम्रो हुन सक्छ है। ल त्यस कारणले तपाईँहरू पनि हामीसँग फेरि पनि म भन्न चाहन्छु, क्लास ग्रुपमा रहन चाहनुहुन्छ हाम्रो पर्सनल ग्रुपमा भने तपाईँहरूले यो मेरो अहिले स्क्रिनमा देख्नुभएको फेसबुकमा तपाईँले डाइरेक्टली हामीलाई मेसेज गरेर क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।